दिमाग बिग्रेर मैले के राखेँ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखेँ एउटा त्यहाँ बनाउँदाखेरि है। त्यो दिमाग किन बिग्रियो भने त्यति बेला इनोभेसनको नेपाली चाहिँ आएन नि, र हामीले गर्ने भनेको नवप्रवर्तन हो। र खास गरी उद्योगमा व्यवसायहरूमा गर्ने भनेको कसैले गरेको आविष्कारलाई नवप्रवर्तन गरेर त्यसलाई व्यवसायीकरण गर्ने, उद्योगीकरण औद्योगिकरण गर्ने, व्यवसायीकरण गर्ने, र हामीले गर्ने पनि त्यही हो। यो कुरा सारा नेपाली जनताहरूले बुझ्नु पर्नेछ। तर मेरो दिमाग बिग्रेर मैले के राखेँ भन्दाखेरि राष्ट्रिय आविष्कार केन्द्र भनेर नाम राखेँ एउटा त्यहाँ बनाउँदाखेरि है। त्यो दिमाग किन बिग्रियो भने त्यति बेला इनोभेसनको नेपाली चाहिँ आएन क्या, इनोभेसनको नेपाली आएन। नेपालीको विज्ञहरूलाई सोद्धाखेरि एउटा नवप्रवर्तन भन्ने शब्द अहिले चाहिँ धेरैलाई थाहा छ, तर म राष्ट्रिय आविष्कार केन्द्र खोल्दाखेरि नवप्रवर्तन भन्ने शब्द धेरैलाई थाहै थिएन त, कसैलाई थाहा थिएन, प्रोफेसरहरूसँग सल्लाह गर्दा। त्यस कारणले त्यो नवप्रवर्तन केन्द्रलाई चाहिँ आविष्कार केन्द्र नाम राख्दाखेरि महावीर पुनले के आविष्कार गर्यो, यसले कबाडी खलायो भनेर त्यो नाम आएको छ है। गर्ने चाहिँ हामीले आविष्कार पनि गर्ने हो, समय लाग्छ होला, कुनै जमानामा होला, कुनै समयमा होला, तर गर्ने भनेको चाहिँ के हो भन्दाखेरि कसैले गरेको आविष्कारलाई चाहिँ हामीले नवप्रवर्तन गरेर त्यसलाई चाहिँ अर्थतन्त्र बढाउने हो। जस्तो भनौँ यो माइकको आविष्कार पनि त, माइक्रोफोनको आविष्कार पनि त कसैले गर्यो। अब माइक्रोफोन बनाउने कम्पनीहरू त कति छन् कति छन्। अनि के अरे उसको आविष्कार, यो के भन्छ मोबाइलको आविष्कार कसैले गर्यो। अब अहिले हजारौँ किसिमका मोबाइल कम्पनीहरू छन्, त्यो नवप्रवर्तन गरेको। त्यसैले यो चाहिँ उहाँले भन्नुभएको कुरा चाहिँ एकदमै सही हो। उहाँलाई यो कुरा चाहिँ अरूले पनि बुझ्नको लागि म अनुरोध गर्न चाहन्छु।